माननीय खिमलाल देवकोटा।
सम्माननीय अध्यक्ष महोदय, हाम्रो संविधानले राज्य शक्तिको अधिकारलाई तीन तहको सरकारमा बाँडेको छ। सरकारको अनुमति जब हुन्छ तब त्यो सरकारले सेनाको अधिकार हुन्छ, त्यो सरकारलाई चाहिँ के अरे ब्याङ्किङ समिति अधिकार हुन्छ, त्यो सरकारलाई प्रहरी परिचालन गर्ने अधिकार हुन्छ, त्यो सरकारलाई कर राजस्व सङ्कलन गर्ने र दण्ड जरिवाना लगायतको अधिकार हुन्छ। तर हामीले प्रदेश स्थानीय तहलाई संविधानले सरकार पनि मानेको छ, तर उनीहरूलाई सेनाको अधिकार भन्ने कुरा पनि भएन, संविधानले दिएको पनि छैन र विशेष गरी ब्याङ्किङ समिति अधिकार पनि छैन। त्यो बाहेकका अरू अधिकारहरू संविधानले प्रदेश स्थानीय तहलाई दिएको छ। त मेरो प्रश्न यहाँ कहाँनिर हो भने मान्य मन्त्रीज्यूलाई, गृहमन्त्रीज्यूलाई हो, हामीले अहिलेसम्म प्रदेश प्रहरी किन हामीले समायोजन गर्न सकेनौँ? यो जुन जोगी पनि आए पनि कानै चिरेको जस्तो भयो। यो सरकार बनेको पनि एक वर्ष भइसक्यो, तत्कालीन सरकार 3.5 वर्षसम्म गरेन, यो सरकारले पनि गरेन। किन हामीले प्रदेश र स्थानीय तहलाई सरकार मान्न सकेका छैनौँ? कि प्रशासनिक एकाइ हुन् प्रदेश र स्थानीय तह भन्नु पर्यो कि तपाईँहरूले संविधान अनुसारको अधिकारको प्रयोग गर्न दिनु पर्यो? हस्, धन्यवाद।